गरी हिजो है बेलुका हाम्रो 7 बजीदेखिको जोइन्ट फोरम हिल समितिको एउटा अनलाइन सभा हामी बस्यौँ है। विशेष गरी वर्तमानमा चियाबारीको मुद्दाहरूले आकाश छोएको छ। एउटा मुद्दा त प्रमुख मुद्दा त यो बोनस लिएर छ है। 2022-23 को बोनस 16%ले पाएको छ, तर 4%को दुईपल्ट मिटिङ भएकोदेखि आजसम्म कुनै मिटिङको सोधीखोजी सरकारले गरेको छैन अनि त्यो बोनस वितरण गरेको छैन है। यो विषय छ। अर्को विषय छ जुन सर्वेको विषय है, जो बगानहरूमा जमिनको लागि गरिँदैछ। अर्को विषय छ यो बिजनेस पोलिसीको निम्ति 30% जमिन चाहिँ चियाबारीको जमिन चाहिँ यो उद्योगपतिहरूलाई दिने जुन नोटिफिकेसन जारी भएको छ, यो विषयमा हाम्रो गहन चर्चा भयो। हिजोको सभामा विशेष गरी एचपिडब्ल्यू, डिटिपिएलयु है, हाम्रो श्रमिक सङ्गठन C2, हाम्रो जति पनि जोइन्ट फोरममा सङ्गठनहरू छन् उनीहरू सबै बसेका थिए र हिजोको सभाले फैसला गरेको अनुसार अब आउने दिनहरूमा यी जति पनि विषयहरू छ यो विषयहरूलाई लिएर आन्दोलनको घोषणा आज हामी गर्न लागिरहेछौँ। एक नम्बर छ 27 तारिकको दिन हामी 27 तारिक फर्स्ट प्लस दार्जिलिङमा स्टार्टिङ हो र यो फर्स्ट प्लसको एक दिन फर्स्ट दिन 27 तारिक चाहिँ कुनै पनि बगानमा फोरमका जति पनि ट्रेड युनियनका सदस्यहरू बस्छन् उनीहरूले पत्ती टिप्दैन है, चियाबारी श्रमिकहरूले पत्ती टिप्दैन र उक्त दिन एउटा मागपत्र पनि हामी म्यानेजर सामु दिनेछौँ, जसमा हामीले लेखेका छौँ वर्ष 2023-24 को पूजा बोनसको रहल 4% आजसम्म चियाबारी श्रमिकहरूलाई वितरण गरिएको छैन, बिना शर्त झट्टै वितरण गरियोस्, एक नम्बर। दोस्रो नम्बर, चियाबारी श्रमिकहरूको निम्ति यथाशीघ्र न्यूनतम रोजी लागू गरिनुपर्छ भनेर। अनि तेस्रो नम्बर छ जबसम्म चियाबारीमा बसोबास गर्ने श्रमिक जनसाधारणको घर घडेरी, बारी खेती, जग्गा जमिन सबैको पट्टा दिनेछ भनेर पश्चिम बङ्गाल राज्य सरकारले ग्याजेट नोटिफिकेसन सरकारी अधिसूचना जारी गर्दैन तबसम्म चियाबारीहरूमा कुनै सर्वे स्वीकार गरिने छैन। चौथो नम्बर छ चियाबारी श्रमिक जनसाधारणको अधीनमा रहेको सबै जग्गा जमिन, बारी खेती, घर घडेरीको पर्चा पट्टा दिनुपर्छ भन्ने। अनि पाँचौँमा छ चियाबारीको 30% जमिन व्यापारीहरूलाई दिने अधिसूचना झट्टै रद्द गर्नुपर्छ। अनि यो सन्दर्भमा जोइन्ट फोरम चुप लागेर बसेको छैन। हुनसक्छ जोइन्ट फोरमको गरेको कार्यहरू अहिलेसम्म जति पनि हामीले गरे नदेख्नु सक्छ कतिले है, तर जति हामीले गर्दैछौँ धेरै नै गरिरहेको छौँ। हामीले पर्चापट्टाको सर्वप्रथम सर्वेको विरोध गर्ने पनि सर्वप्रथम जोइन्ट फोरम हो। जोइन्ट फोरमको साथीहरूले स्वयं मैले पनि है सर्वेको उयो गर्दा विरोध गर्दा कुटाइसम्म खायौँ र केसहरू लाग्यो, त्यो सबै कुरो अर्कै जग्गा छ। अनि त्यो भएर 5 डेसिमलको जुन हिजो अस्ति हामीले 11 तारिकको दिन डिएमलाई चिठी लेखिकन 5 डेसिमलको सर्वे चाहिँ गर्नु हुँदैन अनि जुन 30% जमिन दिने जुन घोषणा छ यसलाई चाहिँ रद्द गर्नुपर्छ भनेर हामीले अगावै चिठी दिइसकेका छौँ। अनि यति मात्र होइन, हामीले तराई डुवर्सको एमएलए, दार्जिलिङको एमएलए, एमपीहरूसँग बसेर पनि उहाँहरूलाई पनि पार्लियामेन्टमा उठाउनु लगाएका छौँ, जो उठाएको हामीले सोसियल मिडियातिर हामीले देख्यौँ है। र हामी चाहिँ सडकदेखि संसदसम्म आन्दोलन चाहन्छौँ। यो विषयमा सडकमा हामी श्रमिक लिएर आन्दोलन 27 दिन गर्नेछौँ है। संसदमा पनि आन्दोलन त्यत्तिकै हुनेछ र केही दिनभित्रमै हामी फेरि कलकत्तामा गएर हामी गभर्नर है देखिनको लिएर अन्य कतिपय जग्गामा भेटघाट गर्ने प्रोग्राम पनि हामीले गरिरहेका छौँ है। यसको निम्ति हामी लगत्तै जानेछौँ यो बिचमै नै है। त्यसरी जोइन्ट फोरमले यो आन्दोलनलाई हातमा लिएर आगामी दिनहरूमा काम गर्नेछ। किनभने बगानको 30% जमिन चाहिँ यस्तो छ, बगानको अघि मात्र हाम्रो कुरा हुँदै थियो है, बगानको जमिन तपाईँहरूले हेर्नुहोस्, कुनै पनि बगानमा गाउँ जहाँ जहाँ छ त्यहाँ अप्ठ्यारो जग्गा छ। गाउँ भएको प्रत्येक उयसमा बगानमा अप्ठ्यारो जग्गामा गाउँ छ र जहाँ जहाँ सजिलो छ त्यहाँनिर manager bungalow, tea garden, vested ल्यान्डहरू छ।
जो चिजहरूमा चाहिँ 30% जमिन दियो भने चाहिँ उनीहरूले ठुल्ठुलो कुरोहरू है उद्योगहरू लाउन सक्छ र यसले चाहिँ हाम्रो अस्तित्वै नै खतरामा गएर आएको छ यो समयमा। विशेष गरी हेर्नुहोस्, अप्ठ्यारो जग्गामै बसेकोले 2011मा टिङलिङमा हेर्नुहोस् पहिरो कति गएको थियो है, मान्छेहरू कति मऱ्यो अप्ठ्यारो जग्गामा, टी गार्डनमा गएन नि। त्यसले गर्दाखेरि यो भूमिको फेरि हिस्ट्री अर्कै छ। यो भूमि कसैले दिएको, हामीलाई दानमा दिएको, कसैले उ गरेको होइन। यो भूमिसँगै आएर झार जङ्गल फाँडेर है यो कतिवटा सन्धिले उ गरेर रहेको भूमि हो र यस भूमिमा जबरजस्ती 30% जमिन चाहिँ व्यापारीहरूलाई दिनु सरकारले खोज्छ भने यसको हामी ठुलै रूपमा विरोध गर्नु एकदम तयारीमा छौँ र यसको निम्ति हामी श्रमिकहरूलाई पनि आह्वान गर्दछौँ, तपाईँहरू पनि 27 तारिकको दिन सबै बगानको श्रमिकहरू है पत्ती नटिपिदिने। त्यो दिन हामी वाट्सएपद्वारा प्रत्येक श्रमिक सङ्गठनमा हामी पठाउनेछौँ एउटा यो मेमोरेन्डम। त्यो मेमोरेन्डम दिएर दिनभरि त्यहाँ प्रोटेस्ट गर्नुपर्छ। हामीलाई 30% जमिनको यो जुन व्यापारीलाई दिने यसलाई झट्टै रोक। दोस्रो 4% बोनस झट्टै प्रदान गर्नुपर्छ। तेस्रो हाम्रो अधीनमा भएको जग्गा जमिन घर घरेडी सबैको पर्जापट्टा दिनुपर्छ भनेर माग राखेर हामी पत्र चढाउनेछौँ, माग पत्र है। अनि आउने दिनहरूमा सबै ट्रेड युनियनहरूलाई पनि आह्वान गर्छौँ हामी। फोरमद्वारा आह्वान गरेको जुन यो प्रोग्राम छ यसलाई सबै ट्रेड युनियनले, हामी ट्रेड युनियन पार्टी हेर्दैनौँ, कुनै पनि ट्रेड युनियन होस् है, कुनै पनि श्रमिक जात हुँदैन, थर हुँदैन, हामीले पहिल्यैदेखि भन्दै आएका छौँ। श्रमिक श्रमिक हो र एक भएर लड्नुपर्छ। अब यो मिनिमम वेज हेर्नुहोस्, 15 पल्ट मिटिङ भयो 2013-14देखिको लिएर अहिलेसम्म मालिक सरकारले यसलाई डस्टबिनमा हालेको जस्तो गरेको छ, लागू गर्नु चाहँदैन। किन? मिनिमम वेजेसको कारणले गर्दा वर्षौँ वर्ष वर्षै दिनमा श्रमिकहरू, चियाबारीमा काम गर्ने श्रमिकहरूमा ह्रास आइरहेको छ। त्यसले गर्दा प्रडक्सनलाई हाम्रो ठुलो धक्का लागेको छ। अर्को कुरा, बन्द भएको बगानहरू हेर्नुहोस्, दस दुनियाँको बगान बन्द भइरहेको छ, तर सरकारले अहिलेसम्म त्यसलाई खोल्ने कुनै उचित उपाय निकाल्न सकेको छैन। र सरकारले पहिला पनि WBTDC under लिएर चलाएको बन्द बगानहरू, तर अहिलेको सरकारले WBTDCलाई रिओपन गरेर चलाउन मान्दैन। यसले गर्दा यो विषयमा पनि आन्दोलन गर्नु जरुरी छ, यसलाई पनि चलाउनुपर्छ है। अनि यो फौलाईको विषय हेर्नुहोस्, फौलाई हामीले चारपट्टि दिँदैछ। फौलाई चाहिँ त्यो एउटा सहयोग मात्रै हो, फाइनेन्सियल एसिस्टेन्स, त्यसले हाम्रो जिन्दगी जान्छ भन्ने चाहिँ होइन। तर बगान चल्यो भने हामी चाहिँ के चाहन्छौँ भने पहाडको जति पनि इकोनोमिक जुन धरातल छ यसलाई बलियो बनाउनु भयो भने पहाडको प्रत्येक बगान चलेको हुनुपर्छ। अनि जुन पनि चियाहरू छ त्यो सठिक दाममा बिक्रेर त्यो चियाको भाउले श्रमिकहरूलाई राम्रोसँगले खाना लाउन पुग्नुपर्छ है। तर यहाँनिर दिन ब दिन चियाबारीको स्थिति यस्तो हुँदा पनि भएको व्यवस्था, यहाँको व्यवस्था सरकारले त्यसलाई नजरअन्दाज गर्दाखेरि हामीलाई धेरै दुःख लागेको छ। यसको विरोधमा अब 27 तारिकदेखि जुन हाम्रो प्रोग्राम छ त्यसलाई रेगुलर लानेछौँ। 27 तारिक एक दिन हामी दिनेछौँ है, दिएर हामी डेपुटेसन दिएर हामी पर्खिनेछौँ केही दिन। यदि त्यो अवधिभित्र पनि यदि मालिकहरूले 4% बोनस नदिए है, अनि यो जुन मिनिमम वेज घोषणा नगरे, यो कतिपय मागहरू हाम्रो मानि नलिए, अझ ठुलो बृहत आन्दोलनमा हामी उत्रिनेछौँ।
27 फेब्रुअरी त फर्स्ट फेजको यो के अरे जुन चाहिँ जनशक्ति पार्टी, जनशक्ति फ्रन्ट है, इन्डियन गोर्खा जनशक्ति फ्रन्टले त अलरेडी घोषणा गरिसकेको छ नि कि यिनीहरूले चाहिँ जबसम्म यो श्रमिकहरूको जति पनि डिमान्डहरू छ यो के अरे फुलफिल हुँदैन भने चाहिँ फर्स्ट फ्लस टोटली रोक्नुपर्छ र उनीहरू त रोक्ने एकदम अलरेडी घोषणा पनि गरिसकेको छ नि उनीहरूले।
फर्स्ट होइन, रोक्नु ठिकै हो, हामी फर्स्ट प्लस रोक्छौँ, हामीले पनि भन्दैछौँ त फर्स्ट प्लस फर्स्टको दिन रोक्छौँ। लङ टर्मलाई त्यसलाई असुविधा हुन्छ, किनभने स्याम्पल पनि हो, यो पनि याद गर्नुपर्छ हामीले। फर्स्ट प्लस स्याम्पल हो, त्यो स्याम्पल पनि पठाउनुपर्छ केही मात्रामा है, जुन स्याम्पलले वर्षौँभरिको फेरि श्रमिकहरूको कमाइ पनि हुन्छ। त्यसले गर्दा आन्दोलन पनि गर्छौँ हामी, तर श्रमिकको जुन स्थिति छ यसलाई पनि मध्यनजर राखेर इन्कम सोर्सलाई पनि है त्यसलाई पनि जोगाउनै पर्छ है, आन्दोलन पनि गर्नुपर्छ। आन्दोलन तरिकाले गर्नुपर्छ है। र यो तरिकाले हामी फेस टु फेस आन्दोलन गर्दै जानेछौँ। र जनशक्ति पार्टीको जुन यो अहिले नयाँ पार्टीको साथीहरूले पनि हामीलाई चिठी पठाएको छ, मिलेर गर्नुपर्छ भनेर है, उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ, तपाईँहरूले पनि यसमा जोइन्ट फोरमलाई साथ दिएर।
उनीहरूको जुन चाहिँ घोषणा छ कि त्यो फर्स्ट फ्लसको चियापत्ती चाहिँ रोक्नुपर्छ भन्ने जुन चाहिँ घोषणा छ, त्यसलाई नै सपोर्ट दिनुको लागि एक दिनको यो सपोर्ट के अरे यो एक दिनको
होइन, त्यो सपोर्ट होइन, त्यो फोरमको पहिलाको स्टेटमेन्टहरू हेर्नुहोस् न, मैले त बार बार भन्दैछु फर्स्ट प्लस रोक्नुपर्छ होइन, चियाबारीको यो दिनु हुँदैन भनेर यो पार्टी नजन्मिकनै भनेको मैले। त्यसले गर्दाखेरि फोरमको आन्दोलन चाहिँ फोरममा सबै उयो गरेर पहिल्यैदेखि घोषणा गर्दै आउँछौँ हामी है, फेस टु फेस अहिलेसम्म गर्दै गरेको छौँ र उहाँहरूले सहयोग गर्छ भने welcome छ।
तपाईँले यो जुन फर्स्ट प्लसको एक दिन रोक्नुहुन्छ कि यो कति दिन रोक्नुहुन्छ? किनभने तपाईँले भन्नुहुँदैछ प्रोडक्सनको कुरा पनि छ, स्याम्पल पिस पठाउनु पर्छ भन्नुहुँदैछ, उहाँ एक दिन मात्रै रोक्नुहुन्छ?
होइन, त्यो दिन चाहिँ हामी होइन, त्यो दिन चाहिँ हामी पत्ती नै टिप्दैनौँ, पत्ती टिप्दैनौँ र त्यो प्रोटेस्ट गर्छौँ र केही दिन पर्खिन्छौँ उहाँहरूले के गर्छ है, त्यो पछाडि हामी निर्णय लिएर तपाईँहरूलाई भनिदिइहाल्छौँ कति दिन रोक्छ के गर्छौँ है।
ओके, तपाईँहरूले त्यो केही दिन पर्खिँदा त्यो फर्स्ट प्रोडक्सन जुन फर्स्ट प्लसको त्यो जुन पत्ती बिग्रिने चान्सेसहरू हुँदैन ढिलो भयो भने?
अब बिग्रिन्छ भने बिग्रिन्छ नि, अब उनीहरूले केही दिँदैन भने त बिग्रेर जान्छ भन्ने मतलबै छैन नि। तर हाम्रो आन्दोलन चाहिँ हामी फेस टु फेस अब गर्दै जानेछौँ।
कति कति टाइम उनीहरूलाई अल्टिमेटम कति दिनको या त कति हप्ताको?
अब 15-20 दिन हामी दिन्छौँ, 15-20 दिन दिन्छौँ, त्यहाँदेखि फेरि आन्दोलनको घोषणा गर्छौँ।
15-20 दिन।